सान फ्रान्सिस्को आइसकेपछि चाहिँ मलाई चाहिँ सबभन्दा पहिला गर्न मन लागेको कुरा चाहिँ यो ड्राइभरलेस ट्याक्सी चाहिँ चढ्न मन लागेको थियो क्या। यहाँ चाहिँ वेमो भन्ने केही वर्षदेखि चलिरहेको छ होइन, अनि यसमा चाहिँ ड्राइभर नै हुँदैन। अनि आज चाहिँ अब मलाई चाहिँ एकदम रहर लागेको, अब म ट्याक्सी बोलाउँछु। अब हामी चाहिँ लन्च गर्नलाई चाइना टाउन जाने कुरा छ होइन। अब चाइना टाउन जानुभन्दा अगाडि चाहिँ म यो वेमोबाट चाहिँ ट्याक्सी बोलाउँछु। Let's see है त कस्तो हुन्छ। यसको कलर चाहिँ रातो छ होइन, तर यसलाई चाहिँ गोल्डन गेट भन्छ, ब्रिज भन्छ। किन यसको त गोल्ड कलर हुनुपर्ने थियो भन्ने लाग्न सक्छ होइन, but so actually we are going to London है। अनि हामी चाहिँ यहाँ ट्रान्जिटमा चाहिँ हामी अहिले हाम्रो चाहिँ एक दिनको ट्रान्जिट राखेको हामीले। सो त्यो एक दिनमा चाहिँ we are spending our time here in San Francisco है। के गर्छु रे?
के धन्दा घर जाइला खानु के धन्दा भने जस्तो हिँड्ने बेला।
ल हेर, अब यहाँ सबै लगेजहरू।
चाहिँ मैले एकदम केयर गर्छु, हेर्नुहोस्।
Hi, hello, welcome again. So देखिसक्नुभयो होला, आज चाहिँ हामी सिडनीबाट युरोप टुरको लागि अगाडि बढ्दैछौँ है। हाम्रो चाहिँ फर्स्ट स्टप चाहिँ सान फ्रान्सिस्को, अनि त्यहाँबाट चाहिँ हामी एक दिन जस्तो सान फ्रान्सिस्को डुलेर हामी चाहिँ त्यहाँबाट we are going to London. So हाम्रो सिडनीबाट लन्डनसम्मको full journey we gonna capture this in the video, so keep watching, keep listening.
See you.
यो जानुभन्दा अगाडि चाहिँ हल्का पानी है।
मेरो फुलहरू मर्छन् 3 हप्तासम्म।
Let's see where our Uber is है।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
ल, सिडनी एयरपोर्ट उबरबाट झरेपछि अब चाहिँ हामी जाँदैछौँ हाम्रो
डिपार्चर।
डिपार्चरतिर। अब यहाँबाट त टन्नै हिँड्नुपर्छ। Let's go. माथि झार्न पर्ने, बिजी भएर झारेन क्या। Okay, thank you. Departure.
Life lessons come one in a dozen.
Get.
The other 11 give something from nothing.
यो पनि।
I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach.
ल, चेक इन भयो होइन। सो सिडनी एयरपोर्टमा चेक इन चाहिँ 5 मिनट पनि लाग्दैन क्या। तपाईँको चाहिँ सबै पासपोर्ट चेकदेखि लिएर ब्यागेज चेकहरूदेखि लिएर सबैसम्म। यो चाहिँ मलाई बेस्ट लाग्छ। अनि चेक इन भइसक्दा बित्तिकै यस्तो बबाल छ यो चाहिँ ड्युटी फ्री सपहरू होइन।
स्पिकर खै?
ए, त्यो अहिले राखेको छैन, यति नजिकमा चाहिँदैन। अनि अब तपाईँहरूले धेरैचोटि देखिसक्नुभयो होला धेरै मान्छेको भ्लगहरूमा यो ठाउँ चाहिँ होइन, तर जति हेरे पनि हेरौँ हेरौँ लाग्ने छ कि यो ठाउँ चाहिँ होइन। सो अब हाम्रो चाहिँ युनाइटेड एयरलाइन्स हो सान फ्रान्सिस्को यहाँबाट। So we'll find out the gate. Gate चाहिँ कता छ होइन। जहाँ पनि तिमी मात्रै देखिने भयो, मैले खिच्ने।
बोल्ने।
अँ।
तिम्रो बोली मेरो अनुहार।
अनुहार। तिम्रो अनुहार बिक्छ क्या?
Of course.
Just open the door. One thing's certain, I'll always be
so अबको 12 मिनट्समा चाहिँ we going to land है।
Sitting in an exit row, please don't plug your devices into the outlets. Don't forget to check your seat back pocket and area around your seat to make sure you have
Alright. के भने अरे? Finally, we are here in San Francisco, होइन त? ओके, पहिला चाहिँ ब्याग कलेक्ट गर्नु पर्दैन भन्ने कुरा थियो, तर अब अहिले फेरि हाम्रो चाहिँ ट्रान्जिट चाहिँ लगभग लगभग 6 घन्टाभन्दा बढी भएको भएर ब्याग कलेक्ट गर्नु पऱ्यो भनेर now we have collected our bags है। अब तर यो ड्रप गर्न चाहिँ मिल्छ अरे अब भेरी सुन यहाँबाट निक्लिँदाखेरि बाहिर होइन। सो सुलोदा चाहिँ वासरुम गएको छ, so I wait for her. यहाँबाट चाहिँ हामी यो ब्याग सर्ट आउट गरेर चाहिँ we'll just go out to explore the beautiful San Francisco. So San फ्रान्सिस्कोमा आएर चाहिँ हामी अहिले बार्ट ट्रेन, यहाँको बे एरिया ऱ्यापिड ट्रान्जिट भन्छ त्यसलाई, त्यहाँ गएर हामी which station जाने, हामी चाहिँ पावल स्ट्रिट जानलाई चाहिँ कुन स्टेसन जानुपर्छ?
बाई बाई
We can ask. So this is San Francisco BART train होइन, मेट्रो।
मेट्रो।
अब यहाँबाट चाहिँ हामी पावल स्ट्रिट जान्छ होइन, अनि पावल स्ट्रिटमा चाहिँ दामी फोटो गर्ने ठाउँ छ प्लेटफर्म 1मा।
कति मिनटमा रङ कलर रहेछ माया। कति मिनटमा जाने,
Alright, let's have a look कस्तो छ।
कति मिनटमा नेक्स्ट
यही त होला फर्स्ट।
भेट्दै गरौँ है माया। पावल स्ट्रिट फेरि अन्त्य पुगेला होइन।
बस्छ बस्छ।
बार्ट
हामी चाहिँ बार्टभित्र आइसक्यो होइन। So BART is a Bay Area Rapid Transit होइन। यहाँबाट चाहिँ अब हामी
यो सान फ्रान्सिस्को चाहिँ पुरै बे एरिया हो, यति
सान फ्रान्सिस्को बे भन्छ कि, यो बे भनेको बे एरिया त हो नि, यो पानीकै छेउमा बसेको।
पानी वरिपरि।
सो हामी चाहिँ यहाँबाट चाहिँ कपाल अफ ठाउँमा जान्छौँ आज चाहिँ। अब पावल स्ट्रिट त्यो फेमस फोटो लोकेसन, अनि त्यसपछि हामी गोल्डन गेट ब्रिज नै जान्छौँ। So actually we are going to London है। अनि हामी चाहिँ यहाँ ट्रान्जिटमा चाहिँ हामी अहिले हाम्रो चाहिँ एक दिनको ट्रान्जिट राखेको हामीले। सो त्यो एक दिनमा चाहिँ we are spending our time here in San Francisco है। तपाईँहरू पनि यसरी जाने प्लान गर्नुभएको छ भने you can do so होइन। Powell Street, let's go.
The doors are closing.
के स्मेल आयो?
Please stand clear of the doors.
डिसइन्फेक्टेन्ट
फ्लोरको केमिकल जस्तो, डिसइन्फेक्टेन्ट जस्तो।
भित्रभित्र त्यस्तो केही फिल भएको छैन। हामीलाई सिडनीको गर्मीबाट आएको गर्मी त्यस्तो
अहिले चढिहाल्ने, अहिले चढिहाल्ने।
हँ? अँ, के गर्ने त?
हामी त त्यहाँ माथि जाने हो नि क्यालिफोर्निया स्ट्रिटमा, त्यहाँ
चढेर जाने कि नचढी यतिकै हिँडेर जाने? के गर्ने भन न।
पावल स्ट्रिट। सो यो चाहिँ पावल स्ट्रिटको चाहिँ अब cable car, famous cable car हो। लाइन चाहिँ टन्नै छ होइन, त्यही भएर हामी चाहिँ यसमा नचढ्ने प्लान गऱ्यो होइन। बट त्यो फेमस फोटो खिच्ने ठाउँमा चाहिँ हामी चाहिँ गएर फोटो खिच्छौँ। सो we wanna walk होइन, एक्सप्लोर गर्ने कुरा भयो नि त हाम्रो। ल जाउँ।
Let's walk. ल एउटा सानो क्लिप्स बनाउनु पावल एन्ड म्यासेज। यो चाहिँ यो केबल कार कुद्ने मात्रै रोड हो कि?
युएसमा चाहिँ ड्राइभरलेस ट्याक्सी हेर्नु ल,
ड्राइभर छ कि?
मान्छे बसेको कि उता, त्यो प्यासेन्जर हो।
ए मान्छे अगाडि सिटमै बसिरहेको रहेछ।
अँ, त्यो प्यासेन्जर हो के। ल हेर्नु, यहाँ पनि अर्को।
There's no one driving.
सही हो यार।
कडा छैन त?
तर ल हरन पनि बजाइदिँदो रहेछ नि त, बिचरा कन्फ्युज हुँदो रहेछ नि, थाहा छ?
के भयो त?
तर मान्छेहरूले
एकदम सेफ छ अरे।
वेमा भन्ने बित्तिकै अलिक कन्सिडर गर्छ जस्तो लाग्यो है मलाई ड्राइभरहरूले के पछाडि।
ल हेर्नु, अहिले चाहिँ हामी क्यालिफोर्नियाको सबैभन्दा फेमस स्ट्रिट, यो चाहिँ क्यालिफोर्निया स्ट्रिट र पावल स्ट्रिटको इन्टरसेक्सन हो। यो चाहिँ तपाईँले देखिराख्नु भएको होला। अहिले चाहिँ हामी यो ठाउँमा आएको, यहाँ चाहिँ अलिअलि फोटो खिचेर हामी निक्लिन लागेको। यहाँ आउनु छ भने तपाईँ चाहिँ एयरपोर्टबाट चाहिँ पावल स्ट्रिट, अब ऱ्यापिड ट्रान्जिटमा चाहिँ पावल स्ट्रिटमा चाहिँ तपाईँ झर्नुभयो भने त्यहाँबाट चाहिँ त्यस्तै अब फेरि चढेर आउन पनि मिल्छ। प्लस हामी चाहिँ 15 मिनट्सको वाकमा आएको, 15 मिनट्सको वाकमा आएर यस्तो यो ब्युटिफुल ठाउँमा चाहिँ आइयो होइन त। कस्तो छ ठाउँ?
यस, एकदम बवाल छ।
Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
अनि यो स्ट्रिट है पावल स्ट्रिट, क्यालिफोर्निया स्ट्रिट र पावल स्ट्रिटको इन्टरसेक्सन। सो हामी चाहिँ यो यहाँको सान फ्रान्सिस्को फेमस स्ट्रिट हेरिसकेपछि नेक्स्ट स्टप हाम्रो कहाँ छ?
Golden Gate lookout.
ल हामी चाहिँ गोल्डन गेट ब्रिज जाँदैछौँ होइन। अहिलेसम्म भ्लग हेरिराख्नु भएको छ भने चाहिँ इन्जोय गर्नुभएको होला, कहाँ कहाँ पुग्यो भन्नुभएको होला। यस्तै छ हेर्नुहोस्, अब हामी त कुदा कुदा जिन्दगीमा होइन।
Yes sir.
ल अब चाहिँ उबर आउँदैछ। कताबाट आउने उबर यो?
यहीँनिर आउँछ नि फेरि, तिनीहरूको के रोक्ने एउटा ठाउँ हुन्छ नि।
हामी चाहिँ अहिले प्याट्री स्पेन्सर भन्ने ठाउँमा आएको छौँ होइन। एन्ड यो ठाउँबाट चाहिँ हाम्रो गोल्डन गेटको चाहिँ बबालै भ्यू आउँछ भन्ने कुरा छ होइन। त अब हामी लागौँ यताबाट हो कि कताबाट हो?
कडा है,
कडा होइन त?
कडा है, कडा भ्यू देखो न। फेरि ताजा पनि लाउनु नाम
ल गोल्डन गेट ब्रिज पनि आइयो, गोल्डन गेट।
बुढाबुढीको नाम लेखेर त्यहाँ ताजा लाउनु।
सही छैन त?
कडा
दामी। Check check.
एउटा बकेट लिस्ट चेक भयो।
हामी चाहिँ अहिले यो गोल्डन गेट ब्रिजमा छौँ होइन। You can पछाडि देख्न सक्नुहुन्छ यो गोल्डन गेट ब्रिज हो। यसको कलर चाहिँ रातो छ होइन, तर यसलाई चाहिँ गोल्डन गेट भन्छ, ब्रिज भन्छ। किन यसको त गोल्ड कलर हुनुपर्ने थियो भन्ने लाग्न सक्छ होइन, बट खासमा के रहेछ भने पहिला यो क्यालिफोर्नियामा चाहिँ सुनहरू भेटिँदाखेरि चाहिँ क्यालिफोर्नियालाई चाहिँ गोल्डन स्टेट भन्दो रहेछ। अनि त्यो स्टेट छिर्दाखेरिको जे होस् ठुलो ब्रिज जस्तो अब यो भएको भएर चाहिँ यसलाई चाहिँ गोल्डन गेट ब्रिज भनेको हो होइन। खासमा यसको कलर गोल्डन कलरको भएर भनेको होइन, यसको कलर चाहिँ एकदम रातो छ। You can see it है। मलाई त यहाँ आएको एकदमै रमाइलो लाग्यो। हामी चाहिँ अब लन्डन जाने क्रममा चाहिँ सान फ्रान्सिस्कोबाट झरेर अहिले चाहिँ हामी सान फ्रान्सिस्को घुमिरहेको छौँ होइन। तर यो ठाउँ चाहिँ मलाई चाहिँ बबालै लाग्यो, मलाई चाहिँ एकदम मन पर्यो। सिटीहरू पनि कस्तो प्लानिङ छ, त्यहाँ पारि देख्न सक्नुहुन्छ ग्रिडहरू बनाएको। सिटी पनि एकदम ग्रिडमा, गुगल म्यापमा तपाईँले अब यो सिटी हेर्नुभयो भने पुरा ग्रिड बाई ग्रिड बनाएको होइन। अनि हरियाली जता कतै पानी, मलाई चाहिँ ठ्याक्कै कस्तो अब हाम्रो समुद्र त छैन नेपालमा, तर मौसम सबै कुरा हेर्दाखेरि चाहिँ नेपाल नेपाल जस्तो लाग्यो होइन। मलाई चाहिँ एकदम मन पऱ्यो गाइज है। तपाईँ पनि आउनुभएको छ भने यो ठाउँमा चाहिँ बुझ्नुहुन्छ, आउनुभएको छैन भनेपछि अब कुनै दिन आउनुभयो भने देख्नु होला। मलाई चाहिँ एकदम मन परिरहेको छ यो ठाउँ। अब हामी चाहिँ यहाँबाट चाहिँ ब्याक टु सिटीतिर जान्छौँ होइन।
This feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, Golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a
ल, गोल्डन गेट ब्रिजबाट चाहिँ हामीहरू अब अगाडि बढ्दैछौँ। अब युएस आइसकेपछि यो आँप चाहिँ एकदम फेमस हो गाइज है। यसमा चाहिँ चमोए सस र ताहिनी हालेर चाहिँ खाइन्छ होइन, लास्ट मिठो हुन्छ। अब हामी चाहिँ उबर अर्डर गरेछौँ, we are going back to city होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि सिटीहरू अझै एक्सप्लोर गर्न बाँकी छ। हेरिराख्नु भएको छ भनेपछि किप अन वाचिङ है त। अहिले चाहिँ हामी लम्बार्ड स्ट्रिटमा हो होइन। लम्बार्ड स्ट्रिट भनेको चाहिँ यो चाहिँ तपाईँको लास्ट चाहिँ सार्प टर्न भएको ठाउँ हो होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाडीहरू आइरह होइन। ल हेर्नु,
कस्तो दामी बनाएको है, कस्तो राम्रो बनाएको फुलहरू हेर, मान्छेको प्राइभेट फुलहरू।
अब त्यहाँ तलबाट चाहिँ
कति धेरै मान्छे आउँछ।
बवाल छ है। यताबाट जाऊँ अनि तलबाट खिचौँ ल क्या।
माथि चढ्न त पुग्छ माथि, मलाई लाग्छ माथिबाट हेर्ने हो के,
तलबाट हेर न कति मान्छेहरू छन्, माथिबाट केही देखिन्न,
यहाँबाट त मैले केही देखाएको छैन त।
त्यहाँबाट देखिन्छ के।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
Hi guys, म चाहिँ अहिले चाहिँ होइन सान फ्रान्सिस्कोमा छु होइन। सान फ्रान्सिस्को आइसकेपछि चाहिँ मलाई चाहिँ सबभन्दा पहिला गर्न मन लागेको कुरा चाहिँ यो ड्राइभरलेस ट्याक्सी चाहिँ चढ्न मन लागेको थियो कि। यहाँ चाहिँ वेमो भन्ने केही वर्षदेखि चलिरहेको छ होइन। अनि यसमा चाहिँ ड्राइभर नै हुँदैन। अनि आज चाहिँ अब मलाई चाहिँ एकदम रहर लागेको, अब म ट्याक्सी बोलाउँछु। अब हामी चाहिँ लन्च गर्नलाई चाइना टाउन जाने कुरा छ होइन। अब चाइना टाउन जानुभन्दा अगाडि चाहिँ म यो वेमोबाट चाहिँ ट्याक्सी बोलाउँछु। Let's see है त कस्तो हुन्छ। सो यहाँ मैले एप डाउनलोड गरिसकेको छु होइन। एपको नाम छ वेमो होइन। अनि अब यसमा चाहिँ मैले के गर्छु भने यो उबर जस्तै हो, उबरमा पनि छ भन्थ्यो, तर खै मैले मेरो उबरमा चाहिँ देखेन त्यहाँ के गर्नुपर्छ भन्ने सुनेको थिएँ। बट एनिवेज म चाहिँ अब यो वेमो भन्ने एपै डाउनलोड गरेको छु होइन। अब म चाहिँ के गर्छु भनेपछि चाइना टाउन भनेर हान्छु होइन, चाइना टाउन सान फ्रान्सिस्को भनेर हान्छु होइन। अब यहाँबाट चाहिँ चाइना टाउनको चाहिँ यहाँबाट कति रहेछ हेरौँ है। Okay right, so pickup ASAP 10 मिनटको राइड रहेछ होइन नर्मल्ली। ठिक छ, अब हाम्रो चाहिँ US $14 भनेको छ। एप्पल पेबाट म पिकअप गर्छु होइन। ल रिक्वेस्ट राइड गर्छु, let's चाहिँ डबल पे होइन। ल पेमेन्ट भयो, USD $14, 10 मिनटको राइड छ। अनि अब वेमो आउँछ है त गाइस।
हो के रे यसको नाम?
जाउँ जाउँ जाउँ।
ओ यो त कहाँ रोक्यो?
एड्रेस त ठ्याक्कै लोकेसन चाहिँ मान्छे छैन केही छैन। Let's go, let's go.
कति बेर रोक्छ?
जा उता जा उता, उताबाट चढ न।
कता? खोइ कसरी खोल्ने हो माया, कसरी हो?
अनलक गरेँ मैले ढोका, अनलक गरेँ, अनलक।
हँ?
यस्तो हुँदो रहेछ कि
Good to see you all.
माथि चाहिँ टक्क एसपी लेखेर आउँदो रहेछ होइन।
ड्राइभरै छैन त हाम्रो गाडीमा।
अनि ब्याग राखौँ होइन।
ओ गड, सिट बेल्ट नलाम न, के भन्दो रहेछ।
ल अब त्यस
Let's go.
हेरौँ न। So यहाँ स्टार्ट राइड हुँदो रहेछ कि, यहाँ देखाउ न। ल
के हो यो, अफ भएको हो कि के हो?
तिमीले खिचेको थिएनौ?
खिचिरहेको छु त।
खिचिरह। Start ride.
Vehicle approaching. As we get going, we'll cover a few
ल हेर्नु,
belt नलाउँदा नि केही नभन्दो रहेछ।
riding tips.
ल हेर, 11 मिनटमा एराइभल।
This experience may feel futuristic, but the need to buckle up is the same as always.
ल हेर,
So keep your seatbelt
Oh nice.
buckle up safest भन्छ।
and your seat upright. If you're traveling with little
ठिक छ। first time San फ्रान्सिस्कोमा चाहिँ ड्राइभरलेस
ओइ ओइ करायो त। ओइ ओइ ओइ, मारी मारी फाइन जाला फेरि।
फाइन त आउँदैन।
Oh God, एकदम
मजा आयो। ल हेर्नु गाइज, अगाडि ड्राइभर नै छैन, मजाले चलिरहेको छ गाडी होइन।
म त विश्वासै
is in
हामी चाहिँ अहिले
लागिरहेन, कतातिर लगेर
keep your seatbelt fastened and remain in the unless there's an urgent need to exit.
पछाडि बसिरहेछौँ होइन। ल हेर्नु, मजाले पुरा टर्निङ पनि गर्छ,
Support will and provide assistance.
कडा होइन त।
कसो थाहा हुन्छ यिनीहरू?
अब यहाँनिर चाहिँ यहाँ एपमा सपोर्टहरू चाहिँ गर्न मिल्दो रहेछ। यहाँ टच गरेपछि
Finally, we'll do all the driving, so please don't touch the steering wheel or pedals during the ride.
Don't touch भने खाऊ।
स्टियरिङ व्हिलहरू चाहिँ don't touch भनेको के,
Just relax, and thank you for riding with us.
Arrival त्यहाँ देखाउँदो रहेछ है होइन। अन्त ढोका खोल्नै नसके एपबाट अनलक गर्नुपर्ने रहेछ कि, अनि ढोका सट्ट बाहिर आउँदो रहेछ।
त्यही त थिच्छु, कहाँ हो के हो भनेर।
के थाहा, फर्स्ट टाइम डाउनलोड गरेर ट्राई गरेको। सान फ्रान्सिस्को फेरि गल्लीभरि जता कति वेमो देखिन्छ।
यो सब स्टेट
अब हेर्नु है, यसरी चाहिँ हाम्रो लोकेसनसम्म पनि ल्याइ पुऱ्यायो। अब यसले चाहिँ finding a spot to pull over भन्छ। अब सेफ ठाउँ चाहिँ ल
Vehicle approaching.
ल एकदम चाहिँ ख्याल गर भनेर भनेको छ।
के हो यो? झर भने हो
अब you're here,
You're here. Please make sure it's clear before. Vehicle approaching.
Vehicle
ल उता नखोल, यताबाट झर भनेको, यो साइडबाट झरौँ होइन। अब
You're here.
खोल त।
Please make sure it's clear before exiting.
बाहिर निक्लिनुभन्दा अगाडि चाहिँ
ल thank you Waymo, we had the best ride. We had the best ride experience with Waymo.
ल हेर्नु, यस्तो छ गाडी चाहिँ।
ल जाउँ,
यो एपमा गएर चेन्ज गर्नुपर्ने।
कहाँ जान्छ अब यो? छैन ल।
ल लक डोर्स, ओके, आफै बन्द भयो। हामीलाई छोडिसकेपछि यो वेमो, ल हेर्नु अर्को वेमो यहाँनिर छ, यी देख्नुभयो, हामीलाई छोडेको वेमो चाहिँ यो हो यी। त्यसपछि अर्को वेमो आउँदैछ ऊ त्यहाँबाट। सान फ्रान्सिस्कोमा त पुरै ड्राइभरलेस ट्याक्सी भइसक्यो क्या। यो चाहिँ मलाई चाहिँ धेरै नै थ्रेट लाग्यो यार, यो त ट्याक्सी ड्राइभर उबर ड्राइभरहरूलाई त है। हेर त कति हो भनेको स्ट्रिटभरि जता हेऱ्यो वेमो नै उताबाट अर्को पनि आयो।
कतिजनाको जागिर यहीँ गइरहेछ हेर न।
अनि लास्टै लास्टै होप तपाईँहरूले इन्जोय गर्नुभयो होला है त यो ड्राइभरलेस ट्याक्सीको एक्सपिरियन्स। देख्नुभयो होला हाम्रो चाहिँ ड्राइभरलेस ट्याक्सीको एक्सपिरियन्स होइन। अब फर्स्ट टाइम थियो।
के गीत मन परेको सुन न।
ल इङ्ग्लिस गीत लाएर हिँड्यो नि। अब ड्राइभरलेस ट्याक्सीको एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम गरेको होइन। कस्तो भन्दाखेरि चाहिँ अब सुरुमा त ढोका खोल्नै आएन, अनलक गर्नुपर्ने रहेछ एपबाट, फर्स्ट टाइम गरेको होइन। त्यसपछि भित्र गरिसकेपछि स्टार्ट राइड गर्नुपर्दो रहेछ, त्यसपछि चाहिँ आफै जाँदो रहेछ। त्यहाँ चाहिँ सिट बेल्ट नलगाएपछि वार्निङ।
ट्रली बस रहेछ ल हेर, ल हेर, ल ल हेर, ल ल ल।
ल यहाँ ट्रली बस पनि रहेछ यो नेपालमा जस्तो है। ल हेर, ए चाइना टाउनमा छौँ। अहिले यो त पुरै चाइनै जस्तो छ। यता जाउँ यता,
ए वेट भने
चाइनै जस्तो छ है यता माया। यहाँ त इङ्ग्लिसमा लेखे पनि देखिन्न त कतै केही है।
त्यही त। तर थाहा छ मलाई एउटा डिफ्रेन्स के लाग्यो, रोडहरू चाहिँ फराकिलो कि सबै।
के रोडहरू त फराकिलो।
तिमी नोटिस गर्यौ?
अँ
फराकिलो के, त्यही भएर वाइड देखिने कि त्यो उनी अलिक उता।
यहाँ फेरि फेडेक्स खुब चल्छ नि। यो दाप्नु पर्ने होला नि त हाम्रो जस्तै। ए यहाँ कुटु कुटु गर्ने रहेछ।
तर आवाज चाहिँ लास्टै सानो के, त्यो सुनिँदैन जस्तो।
अँ ठिक छ, अब जाउँ हामी। यहाँ त पाइहाल्यो है कतै चाइनिज रेस्टुरेन्ट त
के किन्ने चिनो ल भन। साँच्ची फ्रिज म्याग्नेट लानुपर्ने सान फ्रान्सिस्को लेखेको।
है, लानुपर्छ। ए आम्मामामामा, सुनै सुन बन्दुक राखेर बसेछ।
आफैले चोर्देला।
यो यसमा जाऊँ होइन, जाने हो। आऊ रेस्टुरेन्ट this one.
यताबाट हो। म त यहाँ हाम्रै चिकन खान्छु। हामी
सान फ्रान्सिस्को घुमेर
जेट ल्यागले रात पारेर
जेट ल्याग लागे।
सिडनीमा पनि गएर आज रात हुन्छ होला होइन, हामी यहाँ पुरै जागराम।
बिहान हुन लाग्यो सिडनीमा, अब यहाँ रात जागराम 24 घन्टा भयो, प्लेनमा पनि निद्रा लाग्दैन। अब फेरि चेक इन गरेर जानुपर्ने छ हाम्रो कहाँतिर भन्दाखेरि लन्डन, लन्डनतिर।
कुदम कुदम कुदम।
अब गाइस होइन, यतिन्जेलसम्म त हेरिराख्नु भएको छ। अब चाहिँ नेक्स्ट स्टप चाहिँ हाम्रो लन्डन हो। लन्डनतिरको चाहिँ हामी देखाउँदै गर्छौँ है त।
ल।